हेलो नमस्ते साथीहरू, मलाई यहाँ एकजना सरले चाहिँ नि म्याप चलाउने आइडिया कसरी हो भनेर सिकाइदिनु भन्दै हुनुहुन्थ्यो होइन। मैले चाहिँ नि उहाँको लागि एउटा भिडियो बनाउँदैछु। यसको अब यहाँ 12 भोल्टको सकेट छ होइन, यसमा चाहिँ नि जोड्न मिल्दैन है। तपाईँले एउटा बेस्ट खालको केबल चाहिँ नि किन्नु होइन, एन्ड्रोइड हो एप्पल फोन हो भने पनि राम्रो खाले केबल किन्नु है, जस्तो पायो उस्तै केबल नकिन्नु। अनि त्यसपछि यसलाई यो जुन युएसबी छ यसमा चाहिँ नि यसलाई जोड्नु है। अनि त्यसपछि यो प्लग लिएर आएर तपाईँले यहाँ जोड्नु है। यहाँ जोडिसकेपछि अब तपाईँको, अब एप्पल हो भने यहाँ आउँछ यसरी, अब एन्ड्रोइड हो भने माथि आउँछ है। अब एप्पल हो भने मैले यसमा क्लिक गरेँ होइन, अनि त्यसपछि मेरो म्याप छ। अब तपाईँले यहीँबाट चाहिँ नि गुगल म्याप युज गर्न नि पाउनुहुन्छ र यसको आफ्नै म्याप युज गर्न नि पाउनुहुन्छ है। अब गुगल म्याप छ भने चाहिँ नि अनि तपाईँले अफलाइन यत्तिकै आफूले डाउनलोड गरेर राखेको म्याप चाहिँ नि यहीँबाट चलाउन मिल्छ है। लोकेसनहरू कहाँ जाने हो आफू त्यो चाहिँ नि है। अनि मैले चाहिँ नि अब यहाँबाट भरतपुर के अरे काठमाडौँसम्मको म्याप फिक्स गरेँ होइन, त्यही भएर यसले चाहिँ नि भरतपुरदेखि काठमाडौँसम्मको 144 किलोमिटर देखाएको छ होइन। अनि तपाईँले यसरी नै सेट गरेर आफूले पहिला म्यापमा जानु, अनि त्यसपछि तपाईँले आफैले सेट गर्न मिल्छ। अनि डन भयो भने तपाईँ जता जता हिँड्नुहुन्छ त्यता त्यता स्टार्ट गर्छ है। त्यसको लागि तपाईँले बेस्ट केबल है, जुन पायो त्यही केबलहरू युज नगर्नु होला, राम्रो खाले एउटा केबल किनेर कनेक्ट गर्दा हुन्छ है। हस्, धन्यवाद।